शुभ प्रभात सबैजनालाई स्वागत छ हेलो दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने नेपाल शेयर खबर, क्यापिटल दरबार, हाम्रो यातायात, लाइभ क्लब हाउस डिस्कसन, नेप्से लगायतका थुप्रै युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गरिदिरहनु भएको छ। त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सक्नुहुन्छ। सधैँ जस्तै आज पनि उपस्थित भइसकेका छौँ। सुरुवातमा हुनेछ आजको दिन राशिफल र पञ्चाङ्ग भने बाँकी रहेको समयमा विभिन्न पत्र पत्रिकामा छापिएका शेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू हुनेछन्। कार्यक्रमको उत्तरार्धमा राष्ट्र ब्याङ्कका डेटा, प्रेरक प्रसङ्ग र यहाँहरूले च्याट बक्समा लेख्नुभएको कमेन्ट सँगै कवि अर्जुन पराजुलीको कविता पनि हामी समावेश गर्नेछौँ। यहाँहरूसँग पनि कुनै नयाँ समाचारहरू छन् भने त्यसका लिङ्कहरू पनि च्याट बक्समा राख्न सक्नुहुन्छ भन्दै लागौँ सधैँ जस्तै आजको कार्यक्रमको पहिलो भाग आजको दिन राशिफल र पञ्चाङ्गतिर। आज विक्रम सम्वत 2082 साल वैशाख 14 गते आइतबार हो। इस्वी सम्वत सन् 2025 अप्रिल 27 तारिक, नेपाल सम्वत 1145 सिद्धार्थ संवत्सर चलिरहेको छ। सूर्य उत्तरायण वसन्त ऋतु हो। वैशाख कृष्ण पक्ष तिथि आज औँसी तिथि परेको छ। 49 घडी 45 पला अर्थात् रातको 1 बजेर 28 मिनट उपरान्त प्रतिपदा तिथि रहनेछ। अब आज चन्द्र राशि मेष राशिमा हुनेछन्। काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 30 मिनटमा भयो भने सूर्यास्त बेलुकी 6 बजेर 34 मिनटमा हुनेछ। दिनमान आज 32 घडी 41 पलाको रहनेछ। अब आज औँसी तिथि छ। औँसीको बारेमा केही जानकारी गरौँ। जसरी औँसीको दिनमा लाग्ने चर्को घाममा बिस्कुन सुकाएमा अन्नमा किरा नलाग्ने विश्वास पनि गर्न सकिन्छ। यसै गरी आजको औँसीमा आमाको स्मरण र आमाप्रति श्रद्धा व्यक्त गरेमा आमा र सन्तान बीचको सम्बन्धमा कुनै दरार आउने छैन भनेर भनिएको छ। आज माता औँसी, माता तीर्थ औँसीलाई देवलोक, पृथ्वीलोक र पितृलोक र पृथ्वीलोक सबैतिर जोड्न सक्ने एउटा सेतुको रूपमा लिइन्छ। यस तिथिमा आफ्ना आमाहरूलाई सम्झना गर्नका लागि भेट्न, स्नेह प्रकट गर्न अत्यन्त आवश्यक मानिन्छ। यदि आमाहरू यस लोकमा नभए दान पुण्य गर्न अत्यन्त आवश्यक मानिन्छ। आमाप्रति विशेष भक्ति र भावयुक्त सम्मान गरिएको हुँदा यो दिनलाई आमाको मुख हेर्ने दिनको रूपमा पनि बुझिन्छ। आजको दिनलाई मातृ औँसी अर्थात् मातृ दिवस पनि भन्ने गरिएको छ। आजको दिन छोराछोरीहरूले श्रद्धा, भक्ति, सम्मान अनि आदर गरिएकी आमालाई मिठो खाना तथा राम्रो लगाउन दिई आमाबाट शुभ आशीर्वाद ग्रहण गर्ने पनि चलन छ। अर्थात् मातृदेवो भव, अर्थात् आमाहरू देवता हुन्। यस लोकमा भएका आमाहरू जीवित देवताहरू हुन्। त्यागेका आमाहरू पनि अमर छन्। उनीहरूको सम्झना र आराधना गर्नका लागि आजको दिन पैरवी गर्ने गर्छन्। शास्त्रमा आमालाई पिताभन्दा उच्च स्थानमा राखिएको पाइन्छ। संसारको सबैभन्दा पवित्र नाता आमा, संसारको सबैभन्दा पवित्र सम्बोधन आमा हो। आज बिहान सबेरै उठी स्नान गरेर आमालाई मिष्टान्न भोजन खुवाई उपहार दिँदै आमाको मुख हेर्ने र आमाबाट आशीर्वाद लिने गरी आजको माता तीर्थ औँसी मनाइन्छ। आज आमाबाट टाढा रहेका सन्तानहरू आमालाई उपहार लिएर भेट्न पुग्छन्। विवाह गरेर पतिका घर गएका चेलीबेटीहरू आमालाई मिठा परिकार सहित भेट्न माइती घर पुग्छन्। विभिन्न कारणले आमालाई भेट्न नपाएकाहरूले भने विभिन्न सञ्चार माध्यम तथा साधनहरू प्रयोग मार्फत पनि सम्झिने गर्छन्। मानिसहरूले सामाजिक सञ्जालको माध्यमबाट पनि आमाप्रतिका भावना अनि सम्झनाहरू व्यक्त गर्ने गर्छन्। आज उपत्यकाका नेवार समुदायले भने भक्तपुरको हनुमान घाटी पुगी आमाको सम्झनामा परम्परा अनुसार श्राद्ध र तर्पण गर्ने गर्छन्। आजको दिन किन लाग्छ थानकोटको माता तीर्थमा मेला भनेर भनिएको छ। माता तीर्थ औँसीका दिन काठमाडौँको थानकोट नजिकै अवस्थित माता तीर्थ धाममा धुमधामका साथ मेला लाग्ने गर्छ। तीर्थाटनमा सहभागीहरूले माता तीर्थ कुण्डमा स्नान गर्छन्। जनश्रुति अनुसार पहिले माता तीर्थमा गोठालाहरूले गाई बस्तुहरू चराउने मैदान थियो। त्यस दिन त्यो मैदानमा एउटा गोठालाले फ्याँकेको रोटीको टुक्रा अचानक हराउन पुग्यो। त्यो घटनाले गोठालाहरू अचम्भित भए। गोठालाहरूले पुनः अरू रोटीका टुक्राहरू पनि त्यहाँ फ्याँकेका थिए। ती रोटीका टुक्राहरू पनि क्रमशः हराउँदै गए। ती गोठालाहरू मध्ये एउटाको आमा थिइन् भने अरूका आमा थिएनन्। तर आमा हुने गोठालाहरूले फालेको रोटीको टुक्रा भने हराएनन्। आमा नहुने गोठालाहरूले फालेका रोटीका टुक्रा मात्रै गायब भएका थिए। उक्त दिन वैशाख कृष्ण पक्षको औँसी थियो। यो कुरा अरू गाउँलेहरूले पनि थाहा पाएका थिए। गाउँलेहरूले उक्त दिन मृत्यु भइसकेका आमाले छोराछोरीले दिएका चिज खाँदा रहेछन् भन्ने विश्वास पनि व्यक्त गरे। हरेक वर्ष उक्त औँसीका दिन माता तीर्थको चौरमा आमाको मृत्यु भइसकेकाहरूले अनेक मिष्टान्न भोजन लगी चढाउन थालेका थिए। त्यसपछि त्यहाँ एउटा कुण्ड समेत बनाइएको थियो र माता तीर्थका नामले प्रचलनमा ल्याइएको छ। यसरी हरेक वर्ष आमा नहुनेहरूले माता तीर्थमा गई त्यहाँको कुण्डमा नुहाउने र मृतक आमाका नाममा मिठा मिठा।
पदार्थ चढाउने प्रचलन कायम भएको छ। आमाप्रतिको श्रद्धाको रूपमा माता तीर्थमा आमा तीर्थमा साँझमा आमाको मूर्ति समेत स्थापना गरिएको थियो भनेर यो भनिएको छ। आमा जसले हामीलाई संसार देखाइन्, गर्भमा राखेर जन्म दिइन्, काखमा राखेर पालिन्, ममताकी खानी अनि बालापनमा कल्पवृक्ष सरी हरेक हाम्रा इच्छा, आकांक्षा अनि चाहना पुरा गरिदिने यस पृथ्वी लोकका सम्पूर्ण आमाहरूलाई कोटी कोटी नमन छ भनेर यो सुयोग ढकालले लेखेको एउटा लेख आर्टिकल मैले यहाँहरूलाई पढेर सुनाएँ आज माता तीर्थको औँसीको अवसरमा। अब हामी लागौँ आजको बार बेला र राशिफलतिर। अहिले बिहान 5:30 हुँदासम्म उद्वेग बेला थियो। 5:31 देखि 7:08 चर बेला रहेछ। 7:09 देखि 8:46 लाभ बेला रहेछ। 8:47 देखि 10:24 अमृत बेला रहेछ। 10:25 देखि 12:02 काल बेला छ। 12:03 देखि 1:40 शुभ बेला छ। 1:41 देखि 3:18 रोग बेला रहेछ। 3:19 देखि 4:56 उद्वेग बेला र 4:57 देखि बेलुकी 7:56 शुभ बेला छ भनेर भनिएको छ। शुभ कार्य र शुभ यात्रा गर्दै हुनुहुन्छ भने लाभ बेला र अमृत बेलाको समय पार्न भनिएको छ। बेलुकी 4:56 देखि बेलुकी 6:34 आज राहुकाल रहेछ। आज बेलुकाको यो समयमा कुनै पनि शुभ कार्य नगर्न भनिएको छ। बिहान 3:55 देखि बिहान 4:43 ब्रह्ममुहूर्त छ भन्दै लागौँ आजको राशिफल। राशिफलको सुरुमा मेष राशि अध्ययनमा सुधार भएर जानेछ भने अरूलाई पछाडि छाडेर अग्रपंक्तिमा आउन सकिनेछ। मेहनत गर्दा आँटेको काम बन्नेछ भने जुधारू कार्यशैलीले लक्ष्य तथा गन्तव्य पहिल्याउन सहज हुनेछ। व्यवसाय फस्टाएर जानेछ भने लगानीको नयाँ वातावरण पनि बन्नेछ। आम्दानीमा बढोत्तरी हुने योग पनि छ। परिवारका साथ रमाइलो वातावरणमा स्वादिष्ट भोजन ग्रहण गर्ने पनि अवसर जुर्नेछ। बैंक तथा वित्तीय क्षेत्रको सेयरबाट आज आम्दानी गर्न सकिन्छ मेष राशिलाई। अब वृष राशि काम गर्दा विशेष ध्यान दिनुहोला। दण्ड एवं जरिवाना हुने योग रहेको छ। स्वास्थ्यमा समस्या आउने तथा आफन्तहरू टाढिनेछन्। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछाडि परिनेछ र पनि कामको सिलसिलामा लामो दूरीको यात्रा हुने योग रहेको छ। विदेशी सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ भने विदेशमा बसेर श्रम गर्नेहरूका लागि आजको दिन फलदायी रहनेछ। आमा वा आफन्तका साथ मिष्टान्न भोजनको अवसर पनि प्राप्त हुनेछ। अब मिथुन राशि विशिष्ट व्यक्तिहरूको भेटघाटले व्यवसायमा लगानी बढाउन सहयोग पुग्नेछ। सामाजिक क्षेत्रमा तपाईलाई सबैले मान्नेछन् भने नेतृत्व लिनुपर्ने अवस्था आउने। जनताको कामहरू समयमा गर्न सकिने हुनाले इज्जत प्रतिष्ठा बढेर जानेछ। प्रेममा उच्च सफलता प्राप्त हुनेछ भने लामो समयदेखिको प्रेमलाई विवाहमा परिणत गर्ने सहमति आफन्तबाट प्राप्त हुनेछ। आमा, आफन्त तथा परिवारका साथ खानपान तथा मनोरञ्जनमा समय व्यतीत गर्न सकिनेछ। अब कर्कट राशि इच्छा शक्ति बढ्नुका साथै काममा उत्साहजनक समय पनि छ। प्रयत्न गरेको काम छिट्टै पुरा हुनेछन् भने समयको सदुपयोग गरी मनज्ञ लाभ लिन सकिनेछ। साथीभाइहरूको सहयोग पाइनेछ भने आफन्त तथा प्रशंसकहरू बढ्नेछन्। प्रतिष्ठा, मान सम्मान आदि पाइने पनि आज समय छ। नयाँ वस्त्र र स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। परिवारजनसँग आत्मीयता बढ्नेछ। प्रेम र मित्रताको बन्धन कसिएर जानेछ। अब सिंह राशि स्वास्थ्यमा समस्या आई सुरु गरेका कामहरू सम्पादन गर्न सकिने अवस्था रहने छैन। सहयोग गर्ने भन्दा आश्वासन बाँड्नेहरू धेरै भेटिन्छन्। गोप्य सूचनाहरू बाहिरिने हुँदा इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ, ध्यान दिनुहोला। प्रशासनिक क्षेत्रमा तपाईँको नम्र निम्न स्तरको सहभागिता रहनेछ, तर पनि आमा र आफन्तबाट भेटघाट भएपछि मिष्टान्न भोजन ग्रहण गर्न पाउँदा मन आज प्रफुल्लित हुनेछ। अब कन्या राशि नसोचेको धन तथा सम्पत्ति प्राप्तिको पनि योग छ। आफन्त, आमा तथा दिदीबहिनीको सहयोगले राम्रा काम गर्न सकिनेछ। प्रणय सम्बन्धमा रमाउन चाहनेहरूका लागि आज समय उत्तम छ। व्यापारमा उल्लेख्य वृद्धि हुनेछ। शुभ तथा माङ्गलिक समारोहमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने पनि अवसर जुर्नेछ। कर्म प्राप्तिको निमित्त लामो दूरीको यात्रा तय हुनेछ। राशि स्वामी बुधको प्रभावले लेखन र साहित्यमा बाँकी रहेका कामहरू फत्ते गर्न सकिनेछ कन्या राशिको लागि। अब तुलातिर लागौँ। तार्किक क्षमता वृद्धि भएर जानेछ भने बाणीमा थप निखार आउने हुनाले नाम तथा दाम दुवै कमाउन सकिनेछ। एकल तथा साझेदारी व्यापार फस्टाएर जानेछ भने व्यापारकै सिलसिलामा रमाइलो यात्राको तय हुनेछ। माया प्रेममा नजिक हुने समय रहेको छ भने विपरीत लिङ्गप्रतिको आकर्षण बढेर जानेछ। पढाइमा अरूभन्दा एक कदम अगाडि बढी सफलता हात पार्न सकिनेछ। आमा आफन्तको सँगको भेटघाटले आज मन प्रफुल्लित हुनेछ। अब वृश्चिक राशि, कुनै पनि प्रतिस्पर्धामा तपाईँको नाम अग्रस्थानमा आउनेछ। बिछोड भएका आफन्त तथा आमासँगको भेटघाटले आज मन प्रफुल्लित हुनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने आय आर्जनका स्रोतहरू बढ्नेछन्। सरकारी कार्यालयमा सामान सप्लाई गर्दै हुनुहुन्छ भने मनज्ञ आम्दानी आज हुन सक्छ। प्रेममा नजिक हुने योग रहेको छ। पुराना ऋण तथा रोगबाट छुटकारा पाइने समय रहेको छ। कुटुम्ब तथा मावली पक्षबाट सहयोग पाइनेछ। अब धनुराशि, सन्तान तथा परिवारले तपाईँको काममा खासै सहयोग गर्ने छैनन् भने तपाईँको आलोचना गर्नेहरू बढ्ने ग्रहयोग रहेको छ। सामान्य स्वास्थ्य सम्बन्धी समस्याले सताउने हुँदा दैनिक काम गर्न असजिलो महसुस हुनेछ। व्यापार व्यवसाय खस्केर जाने हुनाले दैनिक गुजारा गर्न गाह्रो हुनेछ भने प्रतिस्पर्धीहरूको अवरोधले फाइदाको सम्भावना टरेर जानेछ र पनि आमा तथा आफन्तको भेटघाटमा मिष्टान्न भोजन ग्रहण गर्दै मनोरञ्जन गर्न सकिनेछ। अब मकर राशि, आमा वा आफन्तको सहयोगले राम्रा र उपलब्धिमूलक कामहरू गर्न सकिनेछ भने मिष्टान्न भोजन ग्रहण गर्दै समय गर्न सकिनेछ। पारिवारिक सम्बन्धमा सुदृढ हुनेछ भने प्रेममा रमाउन चाहनेहरूका लागि आज समयले साथ दिनेछ। घर जग्गा तथा सवारी साधन जोड्न सकिने वा खरिद बिक्रीबाट लाभ लिन सकिनेछ। राजनीति तथा सामाजिक काममा जनताको काम गर्न सकिने हुनाले प्रतिष्ठामा वृद्धि हुनेछ। शेयर बजार तथा वित्तीय क्षेत्रमा आज गरिएको लगानीबाट भने जस्तो आम्दानी गर्न सकिन्छ मकर राशिको लागि। अब कुम्भ राशि, नयाँ काम गरी मनज्ञ धन आर्जन गर्न सकिनेछ। साथी भाइको सहयोगले राम्रै सहयोग जुटाउन सकिनेछ। विशेष गरी नयाँ उद्योग वा रचनात्मक काममा जुट्ने समय छ। परिश्रम अनुसार उपलब्धि पनि राम्रै पाइएला। रोकिएका काम पुनः सुरु हुन सक्छन्। विवाद तथा प्रतिस्पर्धामा तपाईँको नाम अग्रस्थानमा आउनेछ। परिवारजनका आकांक्षा तथा इच्छाहरू पुरा गर्न सकिनेछ। मध्याह्नपछि आमासँगको भेटले आज मन प्रफुल्लित हुनेछ। अब मीन राशि, कामको सवालमा आफ्नै मानिससँग प्रतिस्पर्धा गर्नुपर्नेछ भने प्रतिस्पर्धामा अरूभन्दा पछाडि परिने चिन्ताले सताइरहनेछ। प्रशस्त समय लगानी गरे पनि समयमा काम नबन्ने हुँदा मनमा निराशा पैदा हुनेछ। व्यवसायमा लगानी गरी आम्दानी थोरै भए पनि दैनिकी गुजारा गर्न गाह्रो हुनेछ। तर पनि आमा वा आफन्तसँग भेट हुने हुनाले आज रमाइलो गर्दै समय व्यतीत गर्न सकिनेछ। छोटो दूरीको यात्राको योग पनि छ भनेर यो मीन राशिको राशिफल थियो। यो ज्योतिषी दुर्गा प्रसाद भण्डारीको यो राशिफल मैले पढेर सुनाएँ। यहाँहरू सबैको दिन शुभ रहोस्। राशिफलले जे जस्तो लेखे पनि कर्म भावलाई अगाडि सार्दै अगाडि बढौँ भन्दै आजको मातातीर्थ औँसीको पनि सबैलाई शुभकामना। अब लागौँ विभिन्न पत्र पत्रिकामा छापिएका कार्यक्रमको दोस्रो भागतिर, ती पत्रिकाहरूतिर के कसो छ। आज आमाको मुख हेर्ने दिन, माता तीर्थमा मेला भनेर अनलाइन खबरले एउटा लेखेको छ लेख। जन्मदिने आमाप्रति श्रद्धा, भक्ति, सम्मान र आदर व्यक्त गरी आज माता तीर्थ औँसी पर्व मनाइँदैछ। प्रत्येक वर्ष वैशाख कृष्ण औँसीका दिन आमाप्रति श्रद्धा भाव प्रकट गर्ने यो पर्वलाई आमाको मुख हेर्ने दिन वा आमा खुवाउने औँसी पनि भन्ने गरिन्छ। पञ्चाङ्ग निर्णायक विकास समितिका सदस्य एवं धर्मशास्त्रका जानकार डाक्टर वासुदेव कोइरालाका अनुसार यस दिन बिहान सबेरै स्नान गरी आमालाई उपहार दिने, विभिन्न मिष्टान्न खुवाई आमाको मुख हेर्ने र आशीर्वाद दिने प्रचलन छ। आमा नभएकाहरूले भने श्राद्ध गर्दै आमाको सम्झना गर्ने गर्छन्। हुन त आमालाई सम्मान गर्नु कुनै विशेष दिन कुर्नु पर्दैन, तर हाम्रो सांस्कृतिक परम्परा अनुसार आज नै आमाको मुख हेर्ने र सम्मान व्यक्त गर्ने विशेष दिन हो। शास्त्रमा जन्म दिने आमा र जन्मभूमिलाई स्वर्गभन्दा पनि ठुला भनिएको छ। यसैले आमाप्रति श्रद्धाभाव व्यक्त गरिने यो पर्वमा आफैमा निकै महत्त्वपूर्ण छ, डाक्टर कोइरालाले भन्नुहुन्छ भनेर यो सुरुवात गरिएको छ। अलि धेरै लामो छ आजको महिमाको विषयमा अनलाइन खबरले लेखेको। अब लागौँ विभिन्न पत्र पत्रिकामा छापिएका शेयर अर्थ र राजनीतिक समाचारहरूतिर। प्रधानमन्त्री केपी शर्मा ओली र सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच भेटवार्ता भएको छ। शनिबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा झन्डै 2 घण्टा दुई नेताबीच छलफल भएको प्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले अनलाइन खबरलाई जानकारी दिनुभएको छ। उनका अनुसार दुई नेताबीच पछिल्लो समय समसामयिक राजनीतिक घटनाक्रमका बारेमा छलफल भएको हो। विशेष गरी पछिल्लो पटक सरकार ढल्ने भन्दै भएका प्रचार र उक्त भ्रम छिर्ने गरी दुई नेताबीच छलफल भएको पौडेलले बताउनुहुन्छ। सरकार ढल्छ भन्ने भ्रमपूर्ण प्रचारको कुनै तुक छैन, बाहिर भएका हल्ला जस्तो केही छैन भन्ने दुवै नेताबीच मोटामोटी सहमति भएको छ, अर्थमन्त्रीले अनलाइन खबरलाई भन्छन्। प्रधानमन्त्री ओली र सभापति देउवाले हिजोबाट सुरु भएको संसदको बजेट अधिवेशनबारे पनि छलफल गरेका छन्।
घरको मूल्य।
आन्दोलनरत शिक्षकका मागका सम्बन्धमा, कक्षा 12 को परीक्षाका सम्बन्धमा, बजेट निर्माण, गभर्नर नियुक्ति लगायतका विषयमा पनि उनीहरूको छलफल केन्द्रित थियो।
7:30 बजेदेखि 9:30 बजेसम्म छलफलमा बसेका थिए। पौडेलले भन्छन्, बाहिर हल्ला भएका कुरामा सत्यता छैन। सरकार गम्भीर भएर जनताको हितको पक्षमा काम गर्ने र आवश्यक सहजीकरण गरी दुवै दलले गर्ने भन्नेमा दुई नेताबीच एकमत देखिनुहुन्छ। देउवा थाइल्यान्ड भ्रमणमा हुँदा विपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लगायतले सरकार ढल्ने दावी गरिरहेका थिए। देउवा हिजै मात्रै विमानस्थलबाट स्पष्टीकरण दिइसक्नु परेको थियो, दिनुभएको थियो। लगत्तै प्रधानमन्त्री ओलीसँग भेटेर थप मजबुत भएर काम गर्न आफू तयार रहेको देउवाले बताएका छन् भनेर लेखिएको छ। ओली र देउवाबीच बालुवाटारमा 2 घण्टा वार्ता भन्ने शीर्षकको अनलाइन खबरको समाचार थियो। अब काङ्ग्रेस सांसद माया राई पक्राउ भन्ने शीर्षकको अर्को खबर छ। नेपाली काङ्ग्रेसी सांसद माया राई पक्राउ परेकी छिन्। उनलाई अपराध अनुसन्धानको कार्यालयले केही बेर अघि आफ्नै घरबाट पक्राउ गरेको हो। काठमाडौँको कपन स्थित घरबाट उनलाई केही बेर अघि मात्रै पक्राउ गरिएको अपराध अनुसन्धान कार्यालयका एसएसपी रमेश बस्नेतले जानकारी दिएका छन्। राईलाई कालीमाटी स्थित स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्थाको मुद्दा चलाउन सिफारिस गरिएको थियो। सहकारी ठगी र सङ्गठित अपराधको कसुरमा काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी हुँदा पनि उनी लामो समयदेखि फरार सूचीमा रहेकी थिइन्। राई स्वर्णलक्ष्मी सहकारीको सञ्चालक समितिमा रहेर सहसचिव पदमा कार्यरत थिइन्। राईलाई भने यो मुद्दामा उन्मुक्ति दिएको भन्दै चौतर्फी आलोचना भएको थियो। राई समेत 5 जनालाई उन्मुक्ति दिँदै आइतबार 39 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर भएको छ। राई समेतका व्यक्तिले 690 बचतकर्ताको 1 अर्ब 19 करोड 30 लाख 90 हजार 493 रुपियाँ हिनामिना गरेको आरोप छ। उनी जनजाति कोटाबाट काङ्ग्रेसको केन्द्रीय सदस्य रहेकी छिन्। पार्टी सभापति शेरबहादुर देउवा समूहमा रहेकी उनी समानुपातिक सांसद समेत हुन् भनेर भनिएको छ। पक्राउ परेकी रहेछन्। उनलाई महानगरीय प्रहरी परिसर भद्रकालीमा राखिएको छ। अब छात्रवृत्तिका डाक्टर 2 वर्ष सेवा गर्ने बित्तिकै टाप कस्छन् भन्ने शीर्षकको एउटा खबर छ। चिकित्सा क्षेत्रको जनशक्ति उत्पादन गरेर राज्यले वार्षिक 6 अर्बभन्दा बढी लगानी गरिरहेको छ, तर त्यो जनशक्तिले कहाँ गएर सेवा गरेको छ राज्यले कुनै लेखाजोखा गरेको छैन। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्सका उपकुलपति प्राध्यापक डाक्टर भूपेन्द्र बस्नेतले भन्छन्, हामीले करोडौं लगाएर जनशक्ति उत्पादन गरिरहेका छौँ, तर सेवा चाहिँ विकसित देशमा भइरहेको छ। सरकारले जनशक्ति देशमै टिकाउने वातावरण बनाउनुपर्छ। डाक्टर बस्नेतसँग चिकित्सा शिक्षामा देखिएका चुनौती तथा वीर अस्पताल र न्याम्स किन छुटिन लागे भन्ने विषयमा अनलाइन खबरकर्मी पुष्पराज चौलागाईले गरेको कुराकानी भनेर उहाँसँग यो अन्तर्वार्तामा डाक्टर बस्नेतसँग गरिएको कुराकानी अनलाइन खबर राखेको छ। उत्पादन भएको 2 वर्ष पनि सेवा गर्छन् अनि त्यसपछि टाप कस्छन् भन्ने कुरा आयो। गाह्रो छ, के गर्ने, परिवार पाल्नै पर्यो। स्थायी लेखा नम्बर लिने करदाताको सङ्ख्या 67,37,000 भन्दा बढी, सबैभन्दा धेरै व्यक्तिगत छन् भनेर भनिएको छ। नेपालभरि स्थायी लेखा नम्बर लिने करदाताको सङ्ख्या 67,37,372 पुगेको छ। तीमध्ये सबैभन्दा धेरै व्यक्तिगत स्थायी लेखा नम्बर लिने रहेका छन्। अर्थ मन्त्रालय अनुसार चालु आर्थिक वर्ष 81-82 फागुनसम्म उक्त सङ्ख्यामा करदाता पुगेका हुन्। फागुनसम्म व्यक्तिगत स्थायी लेखा नम्बर लिनेको सङ्ख्या 46,76,188 छ। चालु आर्थिक वर्षमा मात्र 4,27,584 करदाताले प्यान नम्बर लिएको तथ्याङ्क देखिएको छ। यस्तै व्यावसायिक लेखा नम्बर लिनेको सङ्ख्या 20,26,091 पुगेको छ। करकट्टी गर्ने निकायले लिएको स्थायी लेखा नम्बर 34,693 छ। यसरी कुल स्थायी लेखा नम्बर जारी 67,37,372 पुगेको हो भनेर भनिएको छ। चालु आर्थिक वर्षको फागुनसम्ममा मूल्य अभिवृद्धि कर भ्याटमा दर्ता भएका करदाता 3,43,771 छन्। चालु आर्थिक वर्षमा मात्र 16,354 फर्म भ्याटमा दर्ता भएका छन्। अन्तशुल्कमा भने 1,23,672 करदाता पुगेका छन्। चालु आर्थिक वर्षमा 6,304 करदाता अन्तशुल्कमा दर्ता भएका छन् भनेर एउटा डेटा आएको रहेछ। स्थायी लेखा नम्बर लिनेको सङ्ख्या 67,37,000 भन्दा धेरै, सबैभन्दा धेरै व्यक्तिगततर्फ भनेर यो समाचारमा लेखिएको छ। नेस्फुनलाई बचत ऋण कारोबारमा प्रतिबन्ध भनेर भनिएको छ। बचत ऋण कारोबार गर्ने सहकारीहरूको केन्द्रीय सङ्घ नेस्कुनलाई बचत तथा ऋण सेवा प्रवाहमा नेपाल राष्ट्र ब्याङ्कको मापदण्ड मात्रै होइन, सहकारी प्रतिस्थापन ऐनले समेत प्रतिबन्ध लगाएको छ। हालै संसदले प्रतिस्थापन विधेयक पास गरी सहकारी ऐनमा गरेको संशोधन लागू भएपछि नेस्कुनले बचत ऋण गर्न नपाउने भएको हो, भएको बचत पनि फिर्ता गर्नुपर्ने अवस्था सिर्जना भएको छ भनेर भनिएको छ। यो खबर अनलाइन खबरले नै लेखेको छ भन्दै आजलाई अनलाइन खबर यति नै। ल अब जाउँ वेधशालाका सामग्री। यो साता नेप्सेको साप्ताहिक चार्टमा बन्यो बेरिस इन्गल्फिङ प्याटर्न, कस्तो रहला आगामी यात्रा भनेर हप्ताको क्यान्डलस्टिक चार्ट प्याटर्न लगाइएको छ, भोल्युम बार पनि लगाइएको छ। कारोबार रकम बढेको छ भने बजार पनि अघिल्लो हप्ता जति बढेको थियो त्योभन्दा धेरै अङ्कले घटेको देखिएको छ। गएको साता शेयर बजारमा 5 दिन कारोबार भएको छ। अघिल्लो साता भने शेयर बजारमा 4 दिन मात्रै कारोबार भएको थियो। यो साता 5 दिनको कारोबारमा बजार 4 दिन घट्यो भने एक दिन मात्रै झिनो अङ्कले बढेको छ। अघिल्लो साता 2722.73 बिन्दुमा बन्द भएको बजार यो साता 2658.02 बिन्दुमा बन्द भएको छ। यस हिसाबले समग्रमा यो साता बजार झन्डै 65 अङ्कले घटेको छ। अघिल्लो साता भने करिब 52 अङ्कले बढेको थियो। यो साता शेयर बजारमा 40 अर्ब 98 करोडको कारोबार भएको छ। अघिल्लो साता भने 32 अर्ब 88 करोडको कारोबार भएको थियो। यही हिसाबले यो साता दोस्रो बजारमा नेप्से परिसूचक कारोबार दुवै घटेको छ। यो साता बजार पुँजीकरण 44 खर्ब 19 अर्ब रहेको थियो। अघिल्लो साता भने बजार पुँजीकरण 45 खर्ब 26 अर्ब कायम थियो। यस हिसाबले यो साता बजार बढ्दा लगानीकर्ताको सम्पत्ति 1 खर्ब 7 अर्बले घटेको छ। प्राविधिक पक्षको रूपमा हेर्दा साप्ताहिक रूपमा यो साताको बजारलाई निहाल्दा नेप्सेको चार्टमा बेरिस इन्गल्फिङ प्याटर्न बनेको छ। यदि अघिल्लो यो क्यान्डललाई पछिल्लो रातो क्यान्डलले पुरै ढाक्छ भने यसलाई बेरिस इन्गल्फिङ भनिन्छ। यदि यसले घट्दो बजारलाई सङ्केत पनि गर्छ। यस विपरीत यदि अघिल्लो रातो क्यान्डललाई पछिल्लो हरियो क्यान्डलले पुरै ढाक्छ भने यसलाई बुलिस इन्गल्फिङ पनि भनिन्छ। यसले बढ्दो बजारलाई सङ्केत गर्छ। यस हिसाबले यो साता नेप्सेको चार्टमा बेरिस प्रकृतिको प्याटर्न बनेको छ। मुभिङ एभरेज भनेको सेयरको मूल्य तथा सूचकलाई मुभ गर्दै एभरेज निकाल्ने विधिलाई बुझिन्छ। यो विधि मार्फत बजारमा विशेष गरी 5 दिने, 20 दिने, 50 दिने रेखाहरूको चाल हेर्ने गरिन्छ। यो विधि पुँजी बजार र डेरिभेटिभ बजारमा प्रयोग गरिन्छ। बजारको छोटो समयको चाल हेर्न छोटो समयको मुभिङ एभरेज निकालिन्छ भने लामो समयको चाल निहाल्न लामो समयको नै मुभिङ एभरेज निकाल्ने गरिन्छ। बजारको अहिलेको अवस्था हेर्दा 200 दिने मुभिङ एभरेजमा सपोर्ट र 50 दिने मुभिङ एभरेजमा प्रतिरोधको सामना गरिरहेको देखिएको छ। हालको बजारले 200 दिने रेखामा अर्थात् 2616 बिन्दुमा सपोर्ट लिन सक्छ भने यो बिन्दुभन्दा माथि रहन्जेल बजार बुलिस नै रहेको देखिन्छ। इचिमोको क्लाउड इन्डिकेटर सन् 1986मा एक जापानिज नागरिकले प्रतिपादन गरेका थिए। प्रतिपादनसँगै यो इन्डिकेटर त्यहाँ स्थित एउटा टोकियो न्युज पेपरमा प्रकाशित भएको थियो। यो सँगै यस इन्डिकेटर संसारभर प्रयोगमा आएको हो। यो इन्डिकेटर अनुसार बजार साइडवेजमा चलेको देखिन्छ। यदि बजार क्लाउडभन्दा माथि चलेको खण्डमा बजार बुलिस र क्लाउडसँगै चलेको खण्डमा क्लाउडभन्दा तल चलेमा बेरिस भनिन्छ। साइडवेज र सँगै चल्यो भने साइडवेज र क्लाउडभन्दा तल चल्यो भने बेरिस मानिन्छ। हाल बजार क्लाउडसँगै चलेको कारण अहिलेको बजारलाई साइडवेज भन्न सकिन्छ। अब पिभोट पोइन्ट मार्फत हुने सेयर डेरिभेटिभको उच्चतम, न्यूनतम र अन्तिम मूल्यलाई आधार मानेर निकाल्ने गरिन्छ। बढेमा प्रतिरोध 3 नम्बर 2863 83, प्रतिरोध 2 2779, प्रतिरोध 1 2773, पिभोट पोइन्ट 26 2766 घटेमा सपोर्ट 1 नम्बर 2673, 2 नम्बर 2624, तेस्रो नम्बर 2590 भनेर पिभोटले भनेको छ। निष्कर्ष हेर्दा यो साता शेयर बजारमा करिब 65 अङ्कले गिरावट आएको छ। अघिल्लो साता बजार 52 अङ्कले बढेको थियो। प्रायोगिक रूपमा हालको बजार 50 दिने मुभिङ एभरेजमा प्रतिरोधको सामना गरिरहेको छ भने 200 दिने मुभिङ एभरेजमा सपोर्ट लिइरहेको छ। यस साता बजार घट्दा कारोबार र भोल्युम बढेको छ। क्यान्डलस्टिकबाट निहाल्दा बेरिस इन्गल्फिङ प्याटर्न बनेको छ। यो साता बजार साप्ताहिक पिभोट पोइन्ट 2706 भन्दा तल खसेको छ। यस हिसाबले अब बजारले क्रमशः पहिलो, दोस्रो र तेस्रो बिन्दुमा सपोर्ट लिन सक्छ। क्षेत्रगत रूपमा निहाल्दा यो साता म्युचुअल फन्ड र उत्पादन समूह बाहेक सबै समूहमा रातो पोतियो भनेर भनिएको छ। शेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। यसरी गरिएको विश्लेषण लगानीको लागि सिफारिस भने होइन भनेर अन्तिममा नोट पनि लेख्नु भएको छ। ओली नेतृत्वको सरकार ढल्ने नेताहरूले नै गर्न थाले सङ्केत, ब्याङ्ककमा के पाक्यो भन्ने यो 2 दिन अगाडिको समाचार, यो बिहिबारतिरको देउवा आउनुभन्दा अगाडि यो समाचार पुरै 360 डिग्रीले घुमिसक्यो। बढ्यो भारतको सङ्कट, भारतीय हवाई कम्पनीहरूलाई पाकिस्तानको हवाई मार्ग प्रयोगमा रोक भनेर पछिल्लो पटक भारत र पाकिस्तानको तनावले अब पाकिस्तानले आफ्नो हवाई रुट प्रयोग गर्न भारतलाई नदिने भनेर भनिसकेपछि अहिले भारतका एयरलाइन्सहरू पुरै समुद्रतिर मोडिएर जानुपर्दा खर्च लागत बढेको भन्ने कुराको समाचार 20 सालमा थियो। युक्रेनमा युद्ध अन्त्यका लागि अमेरिकासँग सम्झौता गर्न रुस तयार भएको छ भन्ने समाचार पनि आएको रहेछ 20 सालमा। अब रुसी राष्ट्रपतिले अमेरिकी राष्ट्रपतिसँग युक्रेन युद्धको विषयमा सम्झौता गर्ने, ल हेर्नुहोस्, युद्ध एउटा देशमा छ, अब अमेरिकासँग शान्ति सम्झौता गर्ने भन्ने कुरा आज यस्तो तालले कहिले होला। अब नेपाली पैसाका समाचारतिर लागौँ। शेयर बजारमा कहिलेदेखि फर्कला चमक, सबैजनाको मनमा भएको समाचार हो यो। नेप्से परिसूचक भन्ने लामो समयदेखि गति लिन सकिरहेको छैन, बजार साइडवेजमा चलिरहेको छ। फागुन दोस्रो सातादेखि बजार घट्न थालेको बजार अहिलेसम्म पनि अघि बढ्न सकेको छैन। गभर्नर नियुक्ति लगायतका केही राजनीतिक विषयहरूले बजारलाई अल्झाइरहेको जानकारहरू बताइरहेका छन्। यद्यपि सेयरहरू अकुमुलेसन भइरहेकोले बजारले बिस्तारै गति लिनेमा भने धेरैजना आशावादी देखिएका छन्। लामो समयको करेक्सनका कारण बजारमा सेयर मूल्य झनै सस्तो भएको छ। भाउ सस्तो हुँदै जाँदा कारोबारी सक्रिय हुने सङ्केत देखिएको छ। अब बिस्तारै सेयर बजारको सिजन पनि सुरु हुँदैछ।
यद्यपि समग्रमा हेर्दा पछिल्ला दिनहरूमा शेयर बजारको रौनकता भने खासै देखिएको छैन। पहिला केही घटनाक्रमहरूले आम लगानीकर्ता खरिदका लागि हतार गर्ने भन्दा पनि पर्खिने ट्रेन्डमा अहिले लागिरहेका छन्। यसरी नेप्से केही सुस्त हुन पुगेको अनुमान गरिएको छ। यसै कारण पनि बजारमा चहल पहलमा कमी आएको देखिन्छ। यस्तै शेयर बजारलाई मास साइकोलोजीले पनि असर गरिरहेको हुन्छ। यसकारण बजार घट्दा धेरैले किन्ने भन्दा पनि बेच्ने निर्णय गरेका हुन्छन्। यस्तै बढ्न थालेपछि फेरि क्रेता पक्ष हाबी हुन्छन्। त्यही भएर बजार बढेका बेला कारोबार रकम पनि निकै माथि जान्छ। पछिल्ला दिनहरूमा सरकार परिवर्तनको हल्ला पनि चलेको छ। यसले पनि सुस्ता हुँदै आएको बजारलाई थप प्रभावित परेको देखिन्छ। यद्यपि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सरकार परिवर्तन नहुने बताइरहेका छन्। यसै गरी पछिल्ला दिनहरूमा जारी राप्रपा लगायतको सडक आन्दोलन, शिक्षकहरूको आन्दोलन पनि लगानीकर्ताको मनोबल कमजोर बनाउने काम गरिरहेको छ। यस्तै गभर्नर नियुक्ति प्रकरणले सबैभन्दा बढी असर गरेको विश्लेषण हुन थालेको छ। लामो समयदेखि केन्द्रीय ब्याङ्कमा गभर्नर नियुक्त भने हुन सकेको छैन। कामुको भरमा केन्द्रीय ब्याङ्क चलिरहेको छ। सत्ता साझा दलबीच लामो समयदेखि विमति रहनु र त्यसपछि अन्तिम प्रहरमा नियुक्तिको तयारी गरिएका व्यक्तिमाथि समेत अदालतमा परेको रिटका कारण गभर्नर नियुक्ति हुन नसकेको हो। विगतमा पनि केन्द्रीय ब्याङ्कको गभर्नरकै कारण शेयर बजार लगभग क्र्यासको अवस्थामा पुगेको आम लगानीकर्ताको बुझाइरहेको छ भनेर कहिलेदेखि फर्किला भन्दा गभर्नर आसी फर्किला भनेर निचोड निकालेछ यो नेपाली पैसा खबर। अब मुगलिन पोखरा सडकको विषयमा चर्चा गरौँ। दमौली बजार स्थित बाग बजारमा दोस्रो खण्डको कालो पत्रे सुरु भएको रहेछ। अहिले पोखरा मुगलिन सडक खण्ड पुरै कालो पत्रेले हेर्दाखेरि गजब देखिन्छ। अब जाँदाखेरि के देखिन्छ हेर्नुपर्छ। हाइड्रो पावरको अधिकांश स्टकमा देखियो बुलिस सिग्नल, लोबाट एकाएक किन मिड क्यापतिर सिफ्ट भयो लगानीकर्ता भन्ने शीर्षक खबर छ। अपी, एनजिपिएल, राधी र एसएसपीसीका चर्चा हुन्। निराजन सापकोटा लेख्नुहुन्छ, अधिकांश हाइड्रो पावर कम्पनीको स्टकमा बुलिस सिग्नल देखिएको छ। सूचीकृत 91 कम्पनी मध्ये 52वटा हाइड्रो पावरको टेक्निकल सिग्नल बुलिस देखिएको share screening software smart wealth प्रोले उल्लेख गरेको छ, जसमध्ये 39वटाको मुभमेन्ट, भोलाटिलिटी र ट्रेन्ड पनि बुलिस देखिन्छ। यता बाँकी रहेका 13वटाको ट्रेन्ड बेरिस छ भने मुभमेन्ट र भोलाटिलिटी चाहिँ बुलिस देख्न सकिन्छ। अधिकांश मिड क्याप कम्पनीका स्टकहरूमा यस्तो बुलिस सिग्नल देखिएको हो। यसो त पछिल्लो समय केही हाइड्रो पावरलाई लगानी कम्पनी बनाइने भन्दै सामाजिक सञ्जालमा हल्ला चलाइरहेका छन् र सोही अनुसार ती कम्पनीको बजारको भाउ पनि राम्रो वृद्धि भइरहेको छ। यद्यपि ती हाइड्रो पावरलाई इन्भेस्टमेन्ट कम्पनी बनाइने भनेर आधिकारिक रूपमा पुष्टि भने भएको छैन, तर शेयर बजारमा चलखेल गर्नलाई भने यो नयाँ फन्डा मिलेको छ। शेयर बजारका प्राविधिक विश्लेषक राजु पौडेलले लो क्यापमा चलखेल गर्न नपाएपछि खेलाडीहरू मिड क्यापका हाइड्रो पावरतिर सिफ्ट भएको हुन सक्ने बताउँछन्। उनले भन्छन्, अहिले 15 मिनटको औसत कारोबारलाई आधार बनाएर शेयर भाउ निर्धारण हुन्छ। यसले खेलाडीहरूले अल्ट्रा लो क्यापमा खेल्न पाएका छैनन्, त्यसैले लो क्यापमा आकर्षण छैन। तर अहिले मिड क्यापका हाइड्रो पावर चलेका छन्, बरु हाई क्याप चाहिँ त्यति चलेको देखिन्न। त्यसैले त नेप्सेले अन्तिम 15 मिनटको कारोबारबाट भारित औसत निकाल्ने क्लोजिङ प्राइस गणना गर्ने भएपछि अन्तिम मिनटमा शेयर भाउमा सर्किट लगाउने प्रवृत्ति निकै कम आएको जानकारहरू बताउँछन्। तर खेलाडीहरूले चलखेल गर्नलाई भने नयाँ नयाँ रूप र नयाँ नयाँ फन्डा निकालिरहेका छन् भनेर भनिएको छ। आदि उदि पढे, बाँकी त्यति जानु पर्यो। अब इभी गाडीको चर्चा छ। बीवाईडीले खुद नाफा 100% बढाउँदा टेस्लालाई उछिन्यो। ट्रम्पको नीति शुल्क नीतिले बीवाईडीलाई असर नगर्ने भन्ने शीर्षकको बीवाईडी सिलको विज्ञापनसहित यो खबर नेपाली पैसाले लेखेको छ। अब अमेरिका र चीनको लडाइँमा आखिर बाजी चीनले नै मार्ने देखियो। सरकार परिवर्तनको हल्लाबारे प्रधानमन्त्रीको जवाफ, अब 14 महिनापछि राजीनामा दिन्छु अनि शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ भनेर भनेका रहेछन्। यिनलाई पनि पुरै आफ्नो कार्यकालभरि शेरबहादुरजी राजीनामा यति दिन कार्यकाल भन्दै भन्दै बित्ने भयो। अब सेतोपाटीतिर लागौँ। जलवायु सङ्कट, मुस्ताङमा सुक्न थाल्यो खानेपानीका मुहान भनेर अहिले मुस्ताङमा खानेपानीको मुहान सुकेको कुरा र जलवायु सङ्कटले, जलवायु परिवर्तनले पारेको सङ्कटको विषयमा सेतोपाटीमा एउटा लेख छ। नेपाल भारत ऊर्जा व्यापार, भारतीय बजार नेपालमा आइपुग्यो, नेपालसँग उत्पादन छैन भन्ने शीर्षकको ऊर्जा सम्बन्धी खबर छ। प्रसारण लाइनमा नयाँ आयाम आउँदैछ भन्ने कुराको चर्चा पनि रातो पार्टीले गरेको छ। नेपाल प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति देउवाबीच बालुटारमा भेटवार्ता भएको थियो भन्ने खबर रातो पार्टीले पनि छापेको छ। मेरो माइक्रो फाइनेन्सको निष्क्रिय कर्जा बढ्यो भनेर यो रिपोर्ट आएको रहेछ, हेर्नुभयो होला। मैले जानकारी दिने मात्रै काम गरेँ। यो अभियान दैनिकले यसले धेरै कुराहरू लेख्दैन, मोटामोटी डेटा छ। यसको वार्षिक प्रतिशत आम्दानी 12 रुपियाँ 25 पैसा रहेछ भने प्रतिशत नेटवर्थ 152 रुपियाँका 91 पैसा रहेछ। मेरो माइक्रो फाइनेन्स लघुवित्त वित्तीय संस्थाको रिपोर्ट थियो यो थर्ड क्वार्टरको। यो साता बजार 2.38% घट्दा कारोबार रकम भने करिब 25% बढ्यो भन्ने शीर्षकको अभियान दैनिकको अघिल्लो साता सम्बन्धी खबर पनि छ। सूर्यज्योति लाइफले 9 महिनामा कमायो 29.5 करोडभन्दा बढी नाफा भनेर भनिएको छ, जसको प्रतिशत आम्दानी 7 रुपियाँ 87 पैसा र नेटवर्थ प्रतिशत 125 रुपियाँ 41 पैसा रहेको छ भन्ने कुरा अभियान दैनिकले पनि लेखेको छ। खुद ब्याज आम्दानी बढेपछि हिमालय लघुवित्तको नाफामा उल्लेख्य वृद्धि भन्ने खबर आएको रहेछ, जसको प्रतिशत आम्दानी 22 रुपियाँ 30 पैसा रहेको छ भने प्रतिशत नेटवर्थ 129 रुपियाँ 48 पैसा रहेछ। ल, हिमालय लघुवित्तले पनि राम्रै काम गरेछ इपिएस र नेटवर्थ हेर्दा।
दिगो विकास लक्ष्य पूरा गर्न वार्षिक 7.5 खर्ब रुपियाँ लगानी अपुग भएको छ भनेर राष्ट्रिय योजना आयोगले भनेको रहेछ। यो खबर कारोबार दैनिकमा हो। अब यसपछि हामी सिधै नयाँ पत्रिकाका समाचार हामीले भेटेका छैनौँ, अब जान्छौँ। अब अन्नपूर्ण पोस्टको एउटा लेख छ स्वस्थ भन्ने शीर्षकमा, शरीरलाई किन चाहिन्छ खनिज पदार्थ भनेर यो स्वास्थ्य सम्बन्धी लेख छ। हाम्रो शरीर रक्षा गर्न र शरीरलाई विभिन्न रोगबाट बचाउनका लागि खनिज पदार्थ चाहिन्छ। मानव शरीरको 96% भाग पानी, कार्बोहाइड्रेट, टल्स, प्रोटिन र चिल्लो पदार्थले बनेको हुन्छ भने बाँकी 4% भाग खनिज पदार्थले बनेको हुन्छ। शरीरमा खनिज पदार्थसँग अन्य पौष्टिक तत्त्वहरू बनेर रासायनिक प्रक्रिया भई महत्त्वपूर्ण कामहरू गर्छन्। जस्तै नुन अत्यन्त थोरै आवश्यक पर्छ तर नभई हुँदैन। त्यसैगरी कोषहरूको वृद्धि र विकासको लागि र कोषकोहरूले राम्रो काम गर्न क्याल्सियम, फस्फोरस, आयोडिन, फलाम आदि खनिज पदार्थ पनि आवश्यक हुन्छन्। खनिज पदार्थका स्रोतहरू के के हुन्छन् भनेर लेखिएको छ। हरियो सागपात, सलगम, धनियाँ, पिठो, अन्न, दाल, गेडागुडी, बियाँ, आरु, अङ्गुर, हरियो सागपात, गेडागुडी, क्वाटी, कलेजो, त्यसपछि मासु, अन्डाको पहेँलो भाग, दुध, मक्खन, सामुद्रिक खाना, माछा, भटमासको तेल र तोरी अथवा नरिवलको तेलमा यो खनिज पदार्थहरू पाइन्छन्। यी चिजहरू मिलाएर मात्रा अनुसार सेवन गरौँ भनेर अन्नपूर्ण पोस्टले स्वस्थ भन्ने शीर्षकमा लेखिएको थियो। अब खेलकुद सम्बन्धी नेपाल सुपर लिगको कुरो छ। अपराजित ललितपुर दोस्रो पटक एनएसएल च्याम्पियन भनेर हिजो दशरथ रङ्गशालामा भएको फाइनल खेलमा साबिक विजेता Lalitpur city FC Nepal super league एनएसएलको फाइनलमा पोखरा थन्डर्सलाई 2-1 गोलले पराजित गर्दै उपाधि उचालेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शनिबार सम्पन्न खेलमा ललितपुर विजयी बनेको हो भनेर दुई पटक विजेता अपराजित हुँदै फेरि यो पुरै प्रतियोगिताभरि अपराजित हुँदै ललितपुरले फाइनल जितेको हो भन्ने खबर आएछ। दोर्ती खोलाको हकप्रत भर्ने आज अन्तिम दिन भन्ने खबर अर्को छ। दोर्ती खोला जलविद्युत कम्पनीको हकप्रतमा आवेदन दिने आज वैशाख 14 गते अन्तिम दिन रहेको छ। कम्पनीले आवेदन दिन छुटेकालाई अन्तिम मौका भन्दै वैशाख 12 देखि 3 दिनको लागि हकप्रत बिक्री खुला गरेको थियो। सोही अनुसार कम्पनीको हकप्रतमा आवेदन दिने आज वैशाख 14 गते अन्तिम दिन हो। ल, बाँकी रहेको कोही हुनुहुन्छ भने पैसा बटुलले लर बरौँ। छ्याङ्दी हाइड्रोले पायो हकप्रत निष्कासनको अनुमति भन्ने शीर्षकको अर्को खबर छ। छ्याङ्दी हाइड्रो पावर लिमिटेडले हकप्रत निष्कासनको अनुमति पाएको छ। नेपाल विद्युत बोर्डले वैशाख 12 गते कम्पनीलाई हकप्रत निष्कासनको अनुमति दिएको हो। कम्पनीको 1:1 अनुपातमा हाल कायम चुक्ता पुँजीको 100% हकप्रत सेयर निष्कासनको अनुमति पाएको हो। अब कम्पनीले 38,69,77,500 रुपियाँ बराबरको 38,69,775 किता सेयर हकप्रत निष्कासन गर्ने अनुमति पाएको हो। सेयर निष्कासनको लागि ग्लोबल आइएमई क्यापिटललाई बिक्री प्रबन्धक नियुक्त गरेको छ भन्ने कुरा आयो। यो बिजनेस पानामा थियो। स्ट्यान्डर्ड चार्टरद्वारा पहिलो क्षेत्रीय करेस्पोन्डेन्ट ब्याङ्किङ एकाडेमी सम्पन्न गरेको छ। 15 देशको सहभागिता थियो भन्ने खबर आएको छ। स्ट्यान्डर्ड चार्टर ब्याङ्कको यो खबर आउँदा बित्तिकै बाले राजा चेन्ज गरे। नेपालमा एमसीसी तत्काल नरोकिने सङ्केत भन्ने शीर्षकको क्लिक मान्डुको अर्को खबर छ। नेपाल लगायतका 4 देशमा एमसीसी अन्तर्गतका परियोजना नरोकिने भएको छ। समाचार संस्था रोइटर्समा नेपाल सहित मङ्गोलिया, आइभरी कोस्ट र सेनेगल बाहेकका अन्य देशमा सञ्चालित परियोजना मात्र रोकिने भएका हुन्। एमसीसीका एक कर्मचारीले रोइटर्सलाई बताए अनुसार अब सबै एजेन्सी कार्य रोक्न निर्देशन भएको छ, तर सक्रिय निर्माण परियोजना भने नरोकिने ती कर्मचारीले बताएका छन्। काम नरोकिने परियोजनाहरू मङ्गोलियाको फोहोर पानी प्रशोधन केन्द्र, सेनेगल र नेपालको विद्युत प्रसारण लाइन र आइभरी कोस्टको विद्यालय परियोजना रहेका छन् भनेर भनिएको छ। एमसीसी नेपालमा तत्काल नरोकिने सङ्केत भन्ने शीर्षकको क्लिक मान्डुको यो खबर थियो। अब जाउँ बाँकी अरू खबरहरूतिर। गभर्नर काङ्ग्रेसले पाउनुपर्छ भनेर प्रकाश शरण महत काङ्ग्रेसका प्रवक्ताले भन्नुभएको छ। नेपाली काङ्ग्रेसका सभापति काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतले काङ्ग्रेसले विद्युत प्राधिकरणमा एमालेको प्रस्तावलाई स्वीकार गरेकोले राष्ट्र ब्याङ्कको गभर्नर पर्ने बताएका छन्। दाङ पुगेका नेता महतले कार्यकर्ता भेटघाट क्रममा उनले सत्ता गठबन्धनमा भएपछि सरकारी नियुक्तिमा समान अवसर प्राप्त हुनुपर्ने र समन्वय हुनुपर्ने भए पनि पछिल्लो समय नभइरहेको उनले बताएका छन् भनेर भनिन्छ। काङ्ग्रेसले गभर्नर पाउनुपर्छ भन्ने शीर्षकको यो खबर थियो क्लिक मान्नुमा। ऋण नतिर्न उक्साउने दुर्गा प्रसाईले नै ब्याङ्कलाई 7 अर्ब तिर्न बाँकी, सीआईबीले सुरु गर्यो अनुसन्धान भन्ने शीर्षकको 2 वर्षदेखि नियमित छैन किस्ता भनेर भनिएको छ। अब एनआइएमबीबाट 1 अर्ब 2 करोड लिएको रहेछ, प्रभु ब्याङ्कबाट 1 अर्ब 58 करोड, त्यसपछि राष्ट्रिय वाणिज्य ब्याङ्कबाट 77 करोड, त्यसपछि जीएफआइएल यो सायद फाइनेन्स कम्पनी होला, यो 11.5 करोड रहेछ। त्यसपछि गएर लुम्बिनी विकास ब्याङ्कबाट 16 करोड, कुमारी ब्याङ्कबाट 1 अर्ब 15 करोड, त्यसपछि नबिल ब्याङ्कबाट 80 करोड, ग्लोबल आइएमई ब्याङ्कबाट 1 अर्ब 31 करोड भनेर भनिएको छ। कुल 6 अर्ब 90 करोड हो, जुन 1 वर्षदेखि 2 वर्षदेखि नियमित किस्ता तिरेका छैनन् भनेर भनिन्छ। थप कालो सूचीमा हालिदियो हुन्थ्यो नि त, अनि किन नहालेको? ड्रोन निर्माणमा चीनसँग निर्भर अमेरिका ट्रम्पको फर्स्ट नीति सफल पार्ने सैन्य ड्रोनहरू मेड इन चाइना छन् भनेर पछिल्लो पटक अमेरिकाले जे जे कदम लिए पनि त्यो बाँच्न र सास फेर्नलाई पनि अब अमेरिकै चाइनिजै सामान नभइकन अमेरिकाले सकेको छैन। अनि अमेरिका फर्स्ट भनेर लेखेको टी सर्ट पनि चाइनामा नै उत्पादन हुन्छ भन्ने सम्मका समाचार समेटिएको क्लिकमान्डुको समाचार थियो। सेवन र बिमा प्राधिकरणपछि राष्ट्र ब्याङ्कमा पनि स्वार्थ समूहको आँखा पर्यो भनेर वर्षमान पुनले भनेका छन्। संसदमा बोलेको कुरा हो यो, बिमा पोस्टमा भएको। अब एक सातादेखि बिमा प्राधिकरण नेतृत्वविहीन बनेको छ भन्ने समाचार छ भने उनले कसैलाई पनि कामु नदिइकन सिधै चाइना गएको भन्ने कुरा आएको छ। ल हेर्नुहोस्, देशमा हरेक व्यक्ति निकायका प्रमुखहरू आफै आफै राजा, न निमित्त दिनुपर्छ न के पर्छ, आफैले आफैलाई राजा घोषणा गर्यो। गणतन्त्रको राजा यस्तै हुन्। अझै गणतन्त्रको जय भन्छन्, गाह्रो छ, गाह्रो छ। अब हामी मेरो लगानीतिर लाग्छौँ। 2.5 महिनामा 6वटा हाइड्रो पावरको संस्थाको सेयरको लक इन पिरियड खुल्दैछ। 4 करोड बढी किता सेयर सप्लाई बढ्ने भनेर मेरो लगानीलाई हिजो आज पुरै काउसो लाएर कनाएको कनाइ छ। त्यो गाउँतिर पाउने रुखको काउसो गाह्रो भएको छ मेरो लगानीलाई। रिभर्स फर पावर जसको 5/22/2025मा लकिङ खुल्दो रहेछ, यसमा किता चाहिँ प्रमोटर सेयर 35,70,000 भनेर भनिएको छ। बिन्दुवासिनी हाइड्रो पावरको कुरो रहेछ अर्को 6/16, अहिले 4 हो, 5 6 2 महिना बाँकी छ। त्यस्तै दोर्दी खोलाको लकिङ खुल्दै रहेछ 6/21मा 2025। हिमालयन हाइड्रो पावर खुल्दै रहेछ 7/11/2025। अप्पर सोलो हाइड्रो पावरको 7/13/2025। अप्पर हेवा खोला हाइड्रो पावर कम्पनी लिमिटेडको 7/15 भनेर भनिएको छ। यी कम्पनीहरूको लकिङ खुल्दैछ। अझै सेयर बजार घट्ने र बजार घट्ने कुनै कारण छ भने मेरो लगानीलाई भनिदिनु होला, उसले लेखिदिइहाल्छ। हिजो आज अस्ति 115 करोडको सेयर बेचेपछि उसलाई औडा भएको छ भनेर देखिन्छ समाचारको शीर्षकहरू नै हेर्दा। ब्याङ्कको भन्दैमा जबरजस्ती फन्डामेन्टल मानिदिनुपर्छ भन्ने पक्षमा म छैन भन्ने व्यक्ति रहेछ। यो अन्तर्वार्ता छ। ती व्यक्तिको नाम हो अविनाश सिलवाल रहेछ। बजार सूचकमा देखिएको अस्थिरतामा राजनीतिक प्रभाव परेको बुझाइ छ। विभिन्न पक्ष सरकारप्रति असन्तुष्टि देखाउँदै सडकमा ओर्लिरहेका छन्। अर्कोतर्फ सरकारले विभिन्न नियमनकारी निकायमा गरेको नियुक्तिमा देखिएको विवादले बजारलाई प्रभावित पारेको छ। अहिलेको बजारले टेक्निकल भन्दा राजनीतिक ब्रेकआउट खोजेको लगानीकर्ता अविनाश सिलवाल बताउनुहुन्छ। तिनै सिलवालसँग सुधा देवकोटाले गरेको कुराकानी भनेर भनिएको छ। यो ब्याङ्क हो भन्दैमा फन्डामेन्टल मानिदिनुपर्छ भन्ने पक्षमा छैन। कति धेरै बुझ्या होला है, कहिले ब्याङ्कलाई फन्डामेन्टल भन्छ? जुन कम्पनीको अवस्था के छ त्यो राम्रो छ भने त्यसलाई फन्डामेन्टल कम्पनी भनिन्छ, चाहे त्यो लघुवित्त होस्, हाइड्रो पावर होस्, फाइनेन्स कम्पनी होस्, ब्याङ्क भनेर चाहिँ फन्डामेन्टल टिको लगाइदिएछ। यो बुद्धि चाँडै फिरोस् भगवान् भनेर कामना बाहेक अरू केही गर्न सकिएन। राष्ट्र ब्याङ्कले कारवाही गरेका कम्पनीको सेयर नै हट केक बनेको छ, सेयर बजार कसले चलाउँदैछ भन्ने शीर्षकको एउटा लेख छ। राष्ट्र ब्याङ्कले कारवाही गरेका कम्पनीको नै अहिलेको दोस्रो बजारमा हट केक बनेका छन् भन्ने चर्चा मेरो लगानीले गरेको रहेछ। मुख्यमन्त्रीको नेतृत्वमा सबै दलका सांसद भारत भ्रमणमा जाँदै, ल हेर्नुहोस्, यो प्रदेश सभा भवन सुदूरपश्चिम प्रदेशको समाचार हो। यो मुख्यमन्त्रीले नेतृत्व गरेर सबै दलका सांसद अब भारत भ्रमणमा जाने रे। बजेट सक्यो, बजेट सक्यो। अब राजनीति भन्ने शीर्षकमा क्यापिटल नेपाल लेख्छ, काङ्ग्रेस सभापति देउवाले प्रधानमन्त्री ओलीलाई दोहोऱ्याए गभर्नरमा भट्टको नाम छनौट समिति सदस्य छिट्टै नियुक्त हुन्छ भनेर हिजो भेटघाट भएपछिको समाचार हो यो क्यापिटल नेपालले लेखेको। भट्ट चाँडै आउँछन् भन्ने कुरो हिजो सहमति भएको छ। सेयर बजार नियामक सेवन आफै सुस्त बनेको छ, नियामकीय प्रावधान कार्यान्वयनमा फितलो भन्ने शीर्षकको यो इन्सुरेन्स खबरको खबर हो। अब नगद नारायण श्रेष्ठलाई नगद नबुझाइकन कुनै पनि कम्पनीको अब चाहे आइपिओ होस् चाहे राइट सेयर होस् निष्कासन हुँदैन भन्ने कुरा सर्वत्र विविधै छ। के गर्ने अब, हेर्नै बस्ने, माफियाहरू ल्याएपछि यस्तै हो दुःख पाउने। तत्काल ब्याङ्कहरूले ब्याजदर बढाउँदैनन्, ढुक्क भएर लगानी गर्नुहोस् भनेर युवराज खतिवड़ाले भन्नुभएको छ। पूर्व अर्थमन्त्री, पूर्व गभर्नर, अहिलेका प्रधानमन्त्रीका राजनीतिक तथा आर्थिक सल्लाहकार भनेका रहेछन्। कुन हैसियतमा भनेछन् थाहा छैन। ब्याङ्कहरूले तत्काल ब्याजदर बढाउँदैनन् भनेर भनेछन्। आफै राष्ट्र ब्याङ्कको गभर्नर भएपछि भनेछन्। विश्व ब्याङ्कका अध्यक्षले भने विकासोन्मुख देशहरूले अमेरिकासँग छिटो वार्ता गरिहाल, नत्र धेरै दुःख पाइनेछ भनेर विश्व ब्याङ्कका अध्यक्षले भनेका रहेछन्। के वार्ता गर्ने हो, वार्ता गर्ने हो। एमाले संसदीय दलमा ओलीको कटाक्ष भन्ने शीर्षकको अर्को अस्ति भएको संसदीय बैठकपछि र त्यहाँ बैठकमा भएको कटाक्षका विषयमा समाचार पनि यो देश संसारले लेखेको रहेछ। अब यसपछि बिजनेस न्युजतिर लागौँ। लगानीकर्ताले भरपुर उपयोग गरिरहेको डिजिटलाइज सेयर कारोबार भन्ने शीर्षकको अहिले पछिल्लो पटक नेपालको सेयर बजारमा डिजिटलाइज भएर कारोबार गरेका नेपाल सेयर कारोबार प्रविधि मैत्री बन्दै गएको छ। मेरो सेयर खाता, CRN नम्बरदेखि ब्रोकर खाता, सेयर रापसाप खाता, T+1 सम्मको सुविधाले शेयर कारोबार डिजिटलाइज हुँदै गएको छ। नेपाल धितोपत्र board, frontline regulator, Nepal stock exchange NEPSE, CDSL clearing limited, bank तथा वित्तीय संस्था, धितोपत्र दलाल संस्थाहरू र मर्चेन्ट ब्याङ्कहरूको सहयोगमा धितोपत्र कारोबारलाई अगाडि बढाउँदै लगिएको हो। यो त पुरै सरकारी कर्मचारी लेखेको छ। डिजिटलाइज शेयर बजार भनेर भर्न नै हाम्रो सबैभन्दा ठुलो उपलब्धि हो भनेर एउटा काठमाडौँ उद्योग वाणिज्य सङ्घले गरेको कार्यक्रममा त्यहाँका सेवनका तत्कालीन सरकारतर्फ कर्मचारीतर्फका प्रमुखले भनेका थिए। आइपिओ भर्नु नै हाम्रो ठुलो उपलब्धि हो, यो त डिजिटल हो भनेर। यस्ता छन् सरकारी निकायमा भने धेरै ठुलो आश के हाल्ने। प्रधानमन्त्रीले भने एमसीसी प्रति धेरै आश नगर्नुहोस्, एकतर्फी खारेजीप्रति उनको असन्तुष्टि भन्ने शीर्षकको यो खबर पनि बिजनेस न्युजले लेखेको छ। यस्ता ट्रेन्ड जसले बदलिरहेको छ अटोमोबाइल क्षेत्रको भविष्य भन्ने अर्को यो अटोमोबाइल क्षेत्रमा पछिल्लो पटक भएको प्रगतिको विषयको खबर हो, यो बिजनेस न्युजमै भएको। गाभ्ने र गाभिने तथा प्राप्ति प्रक्रियालाई प्रोत्साहन गर्न प्रदान गरिएका मुख्य छुट सुविधाहरू यस्ता छन् भनेर राष्ट्र ब्याङ्कले दिएका सेवा सुविधाहरू के के छन् भन्ने कुराहरूको लिस्ट सहितको खबर यो ब्याङ्किङ खबरमा छापिएको छ। आर्थिक मन्दीको जोखिम बीच रुसको प्रमुख ऋण लागत दर 2 दशककै उच्च बनेको छ भनेर यो रुसको ऋण लागत दर बढेको कुरा 2 दशकदेखिकै यो खबर लगानी न्युजमा आएको छ। अब ऊर्जा खबरतिर लाग्छु। एचआइडिसीबाट सीईओ गौतम विदा भएका छन्। 4 वर्ष कार्यकालको उपलब्धि समेटेर ल्याए श्वेतपत्र पूर्णपाठ भिडियो सहित भनेर एचआइडिसिएलका सीईओ हिँडेछन् आफ्नो कार्यकाल पुरा गरेर। नयाँ सीईओ आएपछि कहाँ पुग्ला त भन्दै अब कान्तिपुर दैनिकतिर हेरौँ आजको नयाँ अपलोड भएको रहेछ। अब पोखरा विमानस्थलमा 10 अर्ब भ्रष्टाचार नीतिगत निर्णय गर्ने नेतृत्वलाई उन्मुक्ति भन्ने शीर्षकको कान्तिपुर एक्सप्लेनर भन्ने शीर्षकमा बक्स न्युज बनाएको रहेछ। काङ्ग्रेसकी सांसद माया राई पक्राउ भन्ने शीर्षक छँदैछ। त्यसपछि भित्री पृष्ठतिर लागौँ। वृद्धाश्रममा बसेर सन्तान सम्झिरहेका आमाहरू भनेर नेपालको अवस्था र वृद्धाश्रममा आफ्नो सन्तानलाई कुरेर बसिरहेका आमाहरूको फोटोसहित यो खबर कान्तिपुरको भित्री पृष्ठमा छापिएको छ। बारपाका दलित अस्थायी बस्तीमा भूकम्प बनाउने तयारी गरिएको छ, यो पनि कान्तिपुरको खबर छ। देउवासँग वार्तापछि ओली ढुक्क बनेका छन् र लामो सास तानेर खुट्टा तनक्क पसारेका छन् भन्ने कुरा कान्तिपुरमा लेखिएको छ। आतंकवादलाई परास्त गर्न संवाद र सहकार्य अनिवार्य भनेर यो सम्पादकीय छ भने अत्कल्चो परिवर्तनको सकस भन्ने शीर्षकमा लोकराज बरालले लेख लेख्नु भएको छ। आफैसँग किन झस्किरहन्छ सरकार भनेर आयु हेर्दै झस्किँदै गरेका छन्। काङ्ग्रेसले सरकार बनाओस्, हामी समर्थन गर्न तयार छौँ भनेर वर्तमान पुनले भनेका रहेछन्। उनको अन्तर्वार्ता कान्तिपुरको भित्री पृष्ठमा पुरै छापिएको छ। अमेरिकी राज्य क्यालिफोर्नियामा बन्यो विश्वको चौथो आर्थिक शक्ति भनेर यो समाचार पनि भित्री पृष्ठमै छ। अब अर्थ वाणिज्यतिर लागौँ। सातामा झन्डै 41 अर्बको शेयर कारोबार, जलविद्युतको मात्रै 49% हिस्सा भन्ने शीर्षकको खबर पनि छ। 25 करोडमा गण्डकीको संसद भवन बनाइँदैछ भन्ने कुराको चर्चा पनि भित्री पृष्ठमा अर्थ वाणिज्यमा गरिएको छ। औद्योगिक ग्राममा मुढा बनाउनेदेखि ढुङ्गा काट्नेसम्म हुँदैछन् भन्ने कुराको चर्चा पनि गरिएको छ। गौरी टाँड कमल बजार बाँसकाँडा सडक कालोपत्रे सुरु गरिएको रहेछ। यो खबर चाहिँ अछामबाट आएको हो। यसपछि अझै अगाडि बढौँ, के छ खेलकुदको खबर रहेछ। ललितपुर लगातार च्याम्पियन बनेको छ एनएसएल फुटबलको भन्ने कुराको चर्चा छ। वर्षाले कोलकाता र पन्जाबको खेल रद्द भएको भन्ने कुराको चर्चा पनि गरिएको छ। आज अन्नपूर्ण पोस्ट आएको छैन, आज समाचार पत्र आएको छैन। अब लागौँ सिधै राष्ट्र ब्याङ्कका डेटाहरूतिर। आज 27 तारिक हो, 22 तारिकको डेटा हामीले 3 दिन पढिसक्यौँ, त्यही डेटा कति दिन पढ्नु। अब हामी आजको प्रेरक प्रसङ्ग पनि भेटिएन नयाँ पत्रिकामा हामीले खोज्दाखेरि आज नयाँ पत्रिकाको पेज राम्रोसँग खुलेको छैन। सिधै हामी कविवरको कवितातिर लाग्छौँ। आज कविवर के भन्नुहुन्छ? ल 16 मिनट अगाडि आएको रहेछ, त्योभन्दा अगाडि हिजो अस्तिको हेरौँ। आफै सरकार, आफै सुशासन आयोगको आयुक्त, आफै अभियुक्त, आफै न्यायाधीश, आफै भ्रष्टाचारी, आफै हतियार, आफै गुन्डागर्दी, आफै पुलिस, सरकार कब्जा पनि आफै, सडक कब्जा पनि आफै, आम्दानी पनि आफै, अडिटर पनि आफै, सिंहदरबारको प्रमुख चेयर पनि आफै, नगरपालिकाको मेयर पनि आफै, गणतन्त्रको झ्याली पनि आफै, पञ्चायती र्याली पनि आफै, राम राम भन्ने पनि आफै, छुरी हान्ने पनि आफै, खुट्टा काट्ने पनि आफै र व्हिलचेयर बाँड्ने पनि आफै भन्ने थियो। अब शीतलता चाहिए आउनु लिन पैसा लाग्दैन, काव्यलय शीतल पाखा किर्तिपुर भनेर त्यहाँको भिडियो हावा चलिरहेको, रुख हलिरहेको भिडियो पनि अपलोड गर्नुभएको छ हिजो। अब आजको तातो कविता छ बाको खल्तीबाट पैसा चोरेर।
बाको खल्तीबाट पैसा चोरेर मैले बेलुन किनेको दिन, बाको खल्तीबाट पैसा चोरेर मैले बेलुन किनेको दिन, बालाई तिमीले मैले ओखती किने भन्न भ्यायौ। आमा चोरी औँला चोरी मैले गरे, आमा मैले गरे, बाको गाली तिमीले खायौ, आमा तिमी झुट बोल्छेउ। अरूले खाँदा खाँदै जब भाँडोमा भात सकिन्छ, अरूले खाँदा खाँदै जब भाँडोमा भात सकिन्छ, तिमी भन्छेउ आज मलाई खान मन छैन। जब मैले केही फुटाउँछु तिमी भन्छेउ मैले फुटाए छोराले छोरीले होइन। जुन दिन तिमीले मलाई भन्यौ आज मेरो नाकको फुली हरायो, भन आमा त्यही दिन बेलुका घरमा बजारबाट चामल कसरी आयो, आमा तिमी झुट बोल्छौ भन्ने शीर्षकको यो कविता थियो आजको माता औँसीको अवसरमा लेखिएको कविता। सँगै आजका लागि सङ्कलित सम्पूर्ण सामग्रीहरू सकिए। अब आजको च्याटतिर लागौँ। हर हर महादेव भनेर सुरु भएको च्याटसँगै आज धेरै च्याटहरू छैन। हरियो काठो कराम कराम भन्ने साथीहरू पनि हेर्दै हुनुहुन्छ। हजुरलाई एउटा कुरा भन्न मन लाग्यो। आज भोलि टिकटकको ट्रेन्ड चलेको छ। हजुर पनि टिकटकमा न्युज भन्दा कस्तो होला सर, टिकटकको पैसा सेयर मार्केटमा आउँथ्यो कि भन्ने कुरा गर्नुभएको छ। त्यो जरुरी छैन। अरू गए भनेर हामी पछि पछि हाम पार्नुपर्छ भन्ने छैन। आफ्नै चिज समातेर बस्ने हो, एक दिन सबै आउँछ। अब यो त अन्त्य गर्ने दिन आउँदैछ, धेरै टाढा छैन। त्यसले गर्दा धेरै चकचक नगरौँ। शनिबार बिहान 11:55 बजीतिर इरानको बन्दरगाह अब्बास सहरको सुविधा केन्द्रमा भएको विस्फोटमा 750 जना भन्दा बढी व्यक्ति घाइते भएका छन्। 300 पीडितहरू अझै अस्पतालमा भर्ना गरिएको बताइरहेको छ भन्ने पुष्टि भएका मृत्यु हुनेको संख्या 14 पुगेको छ। विस्फोटका कारण इजरायली खुफिया एजेन्सी मोसादमाथि शङ्का गरिएको छ भन्ने चर्चा पनि रहेछ। 42% सुरुप सुरुप भन्ने कुरो चर्चा पनि रहेछ। 7 भइसक्यो भन्ने कुरा चर्चा छन्। आज 5वटा रातो क्यान्डललाई आजको हरियोले खान्छ, यो विजय मसँग आयो हुन्छ भन्ने चर्चा पनि च्याटमा रहेछ। सायद विशालले भन्नु होला, ओली देउवा सहमतिमा गुणाकर भट्ट गभर्नर बन्ने निश्चित, सिफारिस समितिमा पूर्व गभर्नर रावल र नेपालमध्ये एकजना ल्याउने तयारी भन्ने शीर्षकको समाचार पनि आज सबैतिर छ। च्याटमा पनि लेख्नु भएको छ, डोल्पामा भूकम्प गएको छ। आज बिहान 3:06 जाँदा 4 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। केन्द्रका अनुसार भूकम्पको केन्द्रबिन्दु डोल्पाको कान्जिरोवा हिमाल क्षेत्रमा रहेको छ भनेर यो डोल्पा हिमालको डोल्पाको यो भूकम्पको समाचार मैले भर्खर देखेको थिएँ, च्याटमा लेख्नु भएको छ। लु सबैको जय होस्, सबैलाई राम्रो होस्। साउन्ड आएको छैन भन्ने कुरा आयो। साउन्ड आएको छैन भने एकचोटि लिप क्वालिटी गरेर आउनुभएको भए आउँथ्यो होला। विष्णुप्रसाद बस्यालजीको धर्कालाई एक्सप्लेन गर्न मेरो लगानीलाई भन्दा हुन्छ भन्ने कुरा चर्चा छ। बस्याल जिन्दगीमा बढ्छ भन्दैन, तिनले बढ्छ भनेपछि सेयर बेचेर भाग्ने हो, फर्केरै बजारमा आउने होइन। तिनले सिद्धियो भनेपछि बल्ल किन्न सुरु गर्ने हो। अब आमालाई सम्मान गरौँ, फोटो फेसबुकमा हालेर ब्याट्री खर्च नगरौँ। बिल्कुल बिल्कुल फोटो फेसबुकमा हाल्ने मान्छेले त गएर त्यहीँ टाउका हान्नु जस्तो लाग्छ मलाई, के गर्ने। ल सबैको जय होस्, सबैलाई राम्रो होस्। आइदिनु भयो, सुनिदिनु भयो। आज आउनुहुने सुन्नुहुने 500 भन्दा बढी व्यक्तिहरूलाई धन्यवाद व्यक्त गरेँ। आजको लागि समय सकियो। भोलि बिहान ठिक 7 बजे स्वास्थ्यले साथ दियो, समयले साथ दियो भने टुप्लुक्कै आउला भन्दै आजको लागि जय होस्, नमस्कार, धन्यवाद। सबैको दिन शुभ रहोस्।